ओम शान्ति। प्राणेश्वर बाप दादा, परम आदरणीय ममतामयी गीता दिदीज्यू, विभिन्न सेवा केन्द्रमा समर्पित रूपमा रहनुहुने दिदीज्यूहरू, बहिनीज्यूहरू तथा भाइज्यूहरू र घर गृहस्थमा रहनु भएर आफ्नो लौकिक र अलौकिक जीवन रूपी रथलाई बाबाको यो ईश्वरीय श्रीमत रूपी यो ज्ञानको पटरीमा चलाएर पुरुषार्थ गरिरहनुहुने बाबाका नुरे रत्न ब्राह्मण कुलभूषण परिवारहरूलाई जो आज देश विदेशबाट यो जुमको मार्फत जोइन भएर उपस्थित हुनुभएको छ, यहाँहरू सबैलाई आजको यो अव्यक्त रिभिजन क्लासमा म स्वागत अभिवादन गर्दछु। गत वर्षको लकडाउनबाट विराटनगरको आयोजनामा यो सुरु भइरहेको यो जुन जुम मिटिङको कार्यक्रम छ, त्यो हरेक हप्ता हामी यस कार्यक्रममा विभिन्न ब्राह्मणहरूको अलौकिक जीवनको अनुभवको गाथालाई सुन्न पाइरहेका छौँ र साथै बाबाको अव्यक्त वाणीलाई सुन्न अवसर मिलिरहेको छ। र यो लकडाउनको बेलामा हामी ब्राह्मण परिवारहरूको पनि जो मिलन जो नभइरहेको बेलामा यो ब्राह्मण परिवारको पनि यो जुम मार्फत भेटघाट मिलनको जुन यो अवसर यो कार्यक्रमले हामीलाई प्रदान गरिरहेको छ, जसले गर्दा हामी सबैलाई अति नै हर्ष र खुसी लागिरहेको छ। र यसरी नै यो जुमको कार्यक्रम निरन्तर रूपमा चलिरहोस् भन्ने शुभभावना शुभकामना पनि म गर्दछु। र आजको अव्यक्त बाप दादाको वाणी रहेको छ 16 फेब्रुअरी 1988मा शिवरात्रि शिव जयन्तीको बेलामा बाबाले यो चलाउनु भएको वाणी रहेको छ। र बाबाले टपिक्स दिनुभएको छ कि सदा उत्साहमा रहेर उत्सव मनाऊ, सदा उत्साहमा रहेर उत्सव मनाऊ भनेर। वास्तवमा हाम्रो यो ब्राह्मण जीवन भनेको नै एउटा उमङ्ग र उत्साहमा रहने जीवन हो, उमङ्ग र उत्साहमा उड्ने र उडाउने जीवन हो। यो सङ्गमिकको जीवन भनेको मिलन मनाउने, मौजमा रमाउने, उत्सव मनाउने जीवन रहेको छ। किनकि यो ब्राह्मण जन्म, यो ब्राह्मण जीवन हामीलाई बाबाको ज्ञानबाट नै प्राप्त भएको हो। त्यसैले यो जीवनमा हामी परमात्मा बाबासँग खान्छौँ, खेल्छौँ, पढ्छौँ, बाबासँग नै हरेक कर्म गर्दछौँ। बाबालाई माता पिता, गुरु, बन्धु, साथीको रूपमा यसै समय हामीले अनुभव गर्न पाउँदछौँ। भक्तिमा हामीले हिजो शब्दमा यो गीत गाउँथ्यौँ, सुन्थ्यौँ, तर यो ब्राह्मण जीवनमा अहिले हामीले वर्तमानमा यसलाई प्र्याक्टिकलमा अनुभव गर्न पाइरहेका छौँ, गरिरहेका छौँ। र यो ब्राह्मण जीवन त्यसैले पनि एउटा खुसीको जीवन, उमङ्ग उत्साहको जीवन रहेको छ। र शिवरात्रिमा चलेको यो वाणीमा बाबाले हामी बच्चाहरूलाई हाम्रो यही जीवनको स्मृति, उमङ्ग उत्साहको नशा चढाउनु भएको छ। र बाबाले वाणीमा सर्वप्रथम भन्नुभएको छ कि आज विश्वेश्वर बाबा विश्वका आफ्ना श्रेष्ठ रचना, श्रेष्ठ आदि रत्न जो बाबाको अति समीप र बाबाको अति स्नेही बच्चाहरूसँग मिल्न आएको छु भनेर भन्दै हुनुहुन्छ। विश्वेश्वर बाबा जो यो विश्वको रचयिता हुनुहुन्छ, यो मनुष्य सृष्टि वृक्षको बीज हुनुहुन्छ, जो सर्व आत्माको ईश्वर पिता हुनुहुन्छ। र विश्वेश्वर बाबाको यो सृष्टिका सबै मानव आत्माहरू बाबाका रचना हुन्, बाबाका बच्चाहरू हुन्। तर पनि बाबा आज भन्दै हुनुहुन्छ, म आफ्नो रचनामा त्यो विशेष श्रेष्ठ आदि रत्न बच्चाहरूसँग मिल्न आएको छु र त्यो विशेष आदि रत्न भनेको हामी ब्राह्मण आत्माहरू हौ भनेर बाबाले भन्नुभएको छ। किनकि यस सृष्टिमा ब्रह्मा बाबाको तनमा जब भगवानको अवतरण हुन्छ त भगवान एउटा साधारण तनमा आउनुभएको जो भगवानलाई यिनै आत्माहरूले नै जानेर चिनेर उहाँमा सम्पूर्ण निश्चय बुद्धि बनेर बाबाको बच्चा बन्दछन् र बाबाको श्रीमतमा चलेर यो जीवनलाई पवित्र श्रेष्ठ बनाउँदछन्। र यिनै पवित्र महान आत्माहरूले नै बाबाको यो सृष्टि परिवर्तन गर्ने कार्यमा मद्दत पनि गर्दछन्। पवित्रताको मद्दतद्वारा बाबालाई आफ्नो तन मन धनद्वारा मद्दत दिन्छन्। त्यसैले बाबा भन्दै हुनुहुन्छ कि ब्रह्मा बाबाको तनमा जब बाबाको अवतरण हुन्छ भने हामी ब्राह्मणहरूको पनि यो ब्राह्मण जीवनमा अवतरण हुन्छ, अर्थात् हाम्रो ब्राह्मण जीवन सुरु हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ यो बाबाको जन्मदिन मात्र नभएर यो हामी ब्राह्मणहरूको पनि जन्मदिन हो। त्यसैले बच्चाहरू बाबाको जन्मदिन मनाउन आएका छौ भने बाबा भन्दै हुनुहुन्छ तिमी बच्चाहरूको जन्मदिन मनाउन बाबा आउनुभएको छ। बाबाले भन्दै हुनुहुन्छ कि जसरी शिव जयन्ती मनाउँदाखेरि हामी ब्राह्मण बच्चाहरूलाई जुन उमङ्ग उत्साहले एउटा खुसी भएर तिमी बच्चाहरू खुसीमा नाच्छौ, रमाउँछौ, हामी बच्चाहरूलाई देखेर पनि बाबालाई अति हर्ष र खुसी हुन्छ। बाबा भन्नुहुन्छ तिमी ब्राह्मण आत्माहरूलाई देखेर, तिम्रो यो ब्राह्मण जीवनलाई देखेर बाबालाई पनि हर्ष खुसी लाग्दछ। किनकि यो सङ्गम युगको यो ब्राह्मण जन्म भनेको, जीवन भनेको साधारण जीवन होइन। यो जीवन सबैले धारण गर्न सक्दैनन्, किनकि बाबाको ज्ञान त अनेक अनेक आत्माले सुन्छन्, सबैलाई यो ज्ञान राम्रो पनि लाग्छ। तर जब यो ज्ञानलाई, पवित्रतालाई, नियम मर्यादा धारणा गर्नुपर्ने हुन्छ, त्यतिखेर यो ज्ञानलाई राम्रो लाग्दा लाग्दै पनि सबैले यो ज्ञानलाई धारणा गर्न सक्दैनन्, यो ब्राह्मण जीवनमा चल्न सक्दैनन्। त्यसैले भनिन्छ पनि, गायन पनि गरिएको छ कि कोटोमा कोही, कोहीमा पनि कोही, ती विशेष आत्मा जो सङ्गमयुगी ब्राह्मणहरूले नै बाबाको ज्ञानमा श्रीमतमा चलेर पवित्र जीवन बनाउँदछन्। त्यसैले बाबा पनि हाम्रो यो ब्राह्मण जीवनलाई देखेर अति नै खुसी र हर्ष भएको कुरालाई व्यक्त गर्नुहुन्छ। र बाबा भन्दै हुनुहुन्छ कि आज बाबा बाप दादा हामी बच्चाहरूको यो अलौकिक ब्राह्मणको जन्मदिनको बधाई दिनलाई आएको छु। बाप दादा मात्र नभएर आज सूक्ष्म वतनवासी श्रेष्ठ आत्माहरू सहित जगदम्बा पनि उपस्थित हुनुभएको छ। अलौकिक ब्राह्मणहरूको जन्मदिन मनाउनको लागि, जन्मदिनको बधाई दिनको लागि। त्यसैले बाबा सबै ब्राह्मणहरूलाई यो जन्मदिनको बधाई दिँदै हुनुहुन्छ। बधाईको साथसाथ बाबा हामी आत्माहरूमाथि बाबा भन्नुहुन्छ गोल्डन फुलको वर्षा गराउँदै बधाई दिँदै हुनुहुन्छ। बाबाले यहाँ गोल्डन फुलको वर्षा भन्नुभएको छ। आत्मालाई गोल्ड सुनसँग तुलना गरिन्छ। जसरी सुन पवित्र हुन्छ, पवित्र मानिन्छ, त हामी आत्मा पनि सृष्टिको अनादि र आदिमा आउँदाखेरि 24 क्यारेट सुन जस्तै पवित्र थियौँ, पावन थियौँ, सतो प्रधान थियौँ। र बाबा आज फेरि भन्दै हुनुहुन्छ कि अब फेरि त्यही गोल्डन दुनियाँ आउँदैछ, त्यही पवित्र दुनियाँ आउँदैछ। त्यो पवित्र गोल्डन दुनियाँमा जानको लागि हामी बच्चालाई गोल्डन बन्ने विशेष आशीर्वाद वरदान रूपी यो पुष्पहरू वर्षाउँदै हुनुहुन्छ र यो बधाई दिँदै हुनुहुन्छ। बाबा भन्दै हुनुहुन्छ कि यो बधाई बाबाको मुखबाट मात्र होइन, यो बधाई बाबाले आफ्नो दिलैदेखि दिँदै हुनुहुन्छ। सम्पूर्ण एडभान्स पार्टी सहित, मम्मा सहित सबै विशिष्ट आत्मा बाप दादाको साथमा आज हामीलाई यो हाम्रो यो अलौकिक ब्राह्मणको जन्मदिनको बधाई दिँदै हुनुहुन्छ। बाबा भन्दै हुनुहुन्छ कि आज बाबाको सम्मुख साकारमा उपस्थित रहेका हुन् या मनदेखि उपस्थित भएका हुन्, विश्वका सबैतिरका रहेका सम्पूर्ण ब्राह्मण बच्चाहरूलाई अलौकिक जन्मदिनको बधाई छ, बधाई छ भनेर बाबाले हामीलाई जन्मदिनको बधाई दिनुभएको छ। हामीलाई कति हर्ष र गौरव लाग्दछ कि स्वयं भगवान आएर आज हामीलाई यो हाम्रो अलौकिक जीवनको बधाई दिँदै हुनुहुन्छ। दुनियाँमा पनि यदि कसैको जन्मदिनमा यदि कोही विशिष्ट व्यक्ति, मानौ एउटा देशको राष्ट्रपति उसको जन्मदिनमा आउँछ र उसलाई जन्मदिनको शुभकामना बधाई दिन्छ भने उसलाई कति खुसी हुन्छ, कति गर्व लाग्छ, उसको सानै बढ्दछ भने यहाँ हामी ब्राह्मण बच्चाहरूको जन्मदिन मनाउनलाई स्वयं यस सृष्टिको रचयिता स्वयं भगवान जगदम्बा र सम्पूर्ण देवता श्री एडभान्स पार्टीका आत्मा सहित यहाँ उपस्थित हुनुभएको छ। यो पनि हाम्रो लागि अति सौभाग्य र गौरवको कुरा छ, जसले हामीलाई बहुत नशा, उमङ्ग, उत्साहको नशा चढाउँदछ। र बाबाले आजको दिन जो शिवरात्रि, शिव जयन्तीको दिन, भक्तिमा पनि भक्त आत्माहरूले ज्योतिबिन्दु बाबाको यादगार स्वरूप प्रतिमा शिवलिङ्ग जो ज्योतिको यादगार प्रतिमा बिन्दुको विशेष महत्त्व दिन्छन्, किनकि भक्तिमा भक्तहरूले शिव र शङ्करलाई एउटै रूपमा मानिआएको हुन्छ।
तर पनि शिवरात्रिको दिन सबै भक्तहरू आकारी देहधारी शङ्करलाई नमानिकन त्यो मन्दिरभित्र स्थापित भएको शिव बाबाको यादगार प्रतिमा, त्यो शिवलिङ्गलाई विशेष महत्त्व दिन्छन् र विशेष त्यो दिन सबै भक्त आत्माहरूको भिड त्यस प्रतिमामा जान्छ, त्यस प्रतिमाको दर्शन गर्छन्, त्यस प्रतिमामा जल, फुल, फल आदि चढाउँदछन्। त्यो प्रतिमा कुनै देहधारीको होइन, त्यो प्रतिमा स्वयं निराकार परमात्माको प्रतिमा हो। त्यसैले यो शिव जयन्ती, शिवरात्रि भनेको निराकार बाबाको अवतरणको जयन्ती हो। र हामी बच्चाहरू पनि शिव बाबालाई, ज्योतिबिन्दु बाबालाई मान्दछौँ। भक्तहरूले बाबाको यादगार प्रतिमालाई मान्दछन् भने हामी सङ्गमयुगी ब्राह्मणहरूले चैतन्यमा ज्योतिबिन्दु बाबालाई हामी मान्दछौँ। उनीहरू बाबालाई दर्शन गर्न मिल्न शिवालय, शिव मन्दिरमा धाउँछन् भने चैतन्यमा शिव बाबा यस साकार मनुष्य लोक, आकाश, चन्द्र, सूर्य, तारा मण्डलभन्दा माथि, सूक्ष्म वतन योभन्दा पनि माथि सुनौलो लाल प्रकाश भएको लोक परमधाम ब्रह्म महतत्व शान्ति धाममा निवास गर्नुहुन्छ। हामी ब्राह्मण बच्चाहरू मन बुद्धिद्वारा शिव बाबासँग, शिव बाबाको त्यो धाममा गएर बाबासँग मिलन मनाउँछौँ। उनीहरू पनि ज्योतिको यादगारसँग मिलन मनाउँछन् भने हामी चैतन्य ज्योतिसँग मिलन मनाउँछौँ। बाबा भन्दै हुनुहुन्छ, बाबा अति सूक्ष्म ज्योति स्वरूप हुनुहुन्छ र जो सूक्ष्म चिजमा अति नै शक्ति हुन्छ, अति नै पावर हुन्छ। जसरी विज्ञानले बनाएको यी जति पनि साधनहरू छन्, मेसिनरी चिजहरू छन्, त्यो बाहिरी रूपमा ठुलो हुन्छ तर त्यसभित्र अति सानो एउटा डिस्क, एउटा चिपको माध्यमले त्यो साधन चलिरहेको हुन्छ। त्यस्तै हाम्रो यो 5-6 फुटको यो शरीरलाई पनि चलाउनेवाला यस शरीरको विकृतिमा अति सूक्ष्म ज्योतिबिन्दु, एउटा लाइट, एउटा एनर्जीले नै यो शरीरलाई पनि चलाइरहेको हुन्छ। त्यस्तै हामी आत्मा पनि अति सूक्ष्म बिन्दु हौँ भने बाबा पनि एक ज्योतिबिन्दु हुनुहुन्छ। तर बाबा स्वरूपमा ज्योतिबिन्दु भए पनि बाबा ज्ञानमा, गुणमा र शक्तिमा सिन्धु समान हुनुहुन्छ। बाबामा यति शक्ति छ, त्यसैले बाबालाई सर्वशक्तिमान भनिन्छ। बाबाको यादबाट हामी आत्माको जन्म जन्मको विकर्म दग्ध हुन्छ, हामी आत्मा पावन बन्छौँ। बाबा मानवलाई देवता बनाउनुहुन्छ, यो प्रकृति, यो तत्त्वलाई पनि पावन बनाउने बाबामा त्यो शक्ति छ। त्यसैले उहाँलाई पतित पावन सर्वशक्तिमान बिन्दु लाइट भनेर मानिन्छ। र हाम्रो ब्राह्मण जीवनमा पनि यो बिन्दुको अति नै महत्त्व रहेको छ। र हाम्रो यज्ञमा एउटा गीत पनि छ, सायद यहाँहरूले पनि सुन्नुभएको होला त्यो गीत, कि तीन बिन्दुको नबिस्रो, बिन्दु करो, बिन्दु बनो और बिन्दु को याद करो, ये तीन बिन्दु को मत बिसरो। यो तीन बिन्दु अर्थात् यो ड्रामा बिन्दु, आत्मा बिन्दु र परमात्मा बिन्दु। यो बिन्दुमा यति शक्ति छ, यति ताकत छ, हामीले यो ब्राह्मण जीवनको पुरुषार्थमा पनि यही तीनटा बिन्दुलाई हामीले लगाउन सक्नु पर्दछ। सही समयमा र सही बेलामा, सही ठाउँमा हामीले यो बिन्दुलाई यदि हामीले धारण गर्न सक्यौँ भने, यो बिन्दुलाई लगाउन सक्यौँ भने हाम्रो जीवनको पुरुषार्थ, हाम्रो अवस्था उच्च बन्दछ। र यही बिन्दुलाई हामीले सही ठाउँमा सही समय धारण गर्न नसक्दा, सही ठाउँमा लगाउन नसक्दाखेरि हाम्रो जीवनको स्थिति, अवस्था, पुरुषार्थ बढ्दैन। त्यसैले यो बिन्दुको विशेष महत्त्व छ। जसरी एक अङ्कमा त्यो अङ्कको पछाडिपट्टि हामीले यो बिन्दुलाई लगाउँछौँ भने त्यो एक अङ्कको मूल्य बढ्न जान्छ। जसरी एकमा एउटा जिरो बिन्दु लगाउँछौँ भने त्यो एक 10 हुन जान्छ र दोस्रो बिन्दु लगाउँछौँ भने त्यो एक 10बाट 100 बन्दछ र अर्को बिन्दु लगाउँछौँ भने 100बाट 1000 बन्दछ। यसरी जति बिन्दु थप्दै जान्छौँ त्यो एकको मूल्य बढ्दै बढ्दै जान्छ भने यही बिन्दुलाई हामीले त्यो एक अङ्कको अगाडि पछिपट्टि हामी यदि लगाउँछौँ भने जति नै बिन्दु लगाउँ त्यो एकको मूल्य बढ्दैन, त्यो एकको एक नै रहिरहन्छ। भनाइको तात्पर्य यो हामीले ड्रामा, बिन्दु ड्रामालाई पनि, ड्रामाको ज्ञानलाई पनि हामीले सही ठाउँमा नै यदि हामीले लगाउँछौँ भने नै यो बिन्दुबाट जुन हामीलाई प्राप्ति हुनुपर्ने हो त्यो मिल्दछ। किनकि कति ब्राह्मण आत्माहरूले यो बाबाले दिएको यो ड्रामाको ज्ञानलाई, यो ड्रामालाई हामीले उल्टा रूपमा हामीले बुझ्ने गर्छौँ, यसलाई अर्थ लाउने गर्छौँ। कति बच्चाहरूले भन्छन्, बाबाले त भन्नुभएको छ यो ड्रामा त 5000 वर्ष अगाडि नै बनिसकेको, त्यही रिपिट भइरहेको छ, त्यसैले मेरो ड्रामामा छ भने मेरो पुरुषार्थ चलिहाल्छ नि, मेरो ड्रामामा छ भने म सतयुगमा आइहाल्छु नि भनेर वर्तमान समयमा जुन पुरुषार्थ गर्नुपर्ने हो, जुन कर्म गर्नुपर्ने हो, त्यो कर्मलाई ड्रामा बिन्दी भनेर ड्रामाको भरमा हामी यदि त्यसलाई विराम दिन्छौँ भने हाम्रो जीवनमा कहिले पनि उन्नति हुँदैन, हाम्रो अवस्था स्थिति कहिले पनि उच्च बन्दैन। चाहे जति नै हामी ज्ञान सुनौँ, जति नै वर्ष हामी ज्ञानमा चलौँ, हाम्रो संस्कारमा, हाम्रो चालचलन व्यवहारमा, हाम्रो अवस्थामा केही पनि उन्नति हुँदैन। र यही बिन्दुलाई हामी अगाडिपट्टि लगाउँछौँ, अर्थात् जुन पुरुषार्थ र कर्म गर्दछौँ र कर्म गरिसकेपछि जुन परिणाम आउँछ, चाहे त्यो राम्रो होस् चाहे नराम्रो होस्, त्यतिखेर हामीले बिन्दु लगाउनु पर्छ कि यो 5000 वर्ष अगाडि पनि भएकै थियो, यो ड्रामा कल्याणकारी छ, यो पनि मेरो हिसाब किताब चुक्ता भइरहेको छ भनेर त्यो परिस्थितिबाट आउने विघ्नहरूलाई हामी यसरी बिन्दु लगाउँछौँ, बिन्दु बन्छौँ भने हाम्रो स्थिति, त्यो परिस्थितिले हाम्रो स्थितिलाई तल गिराउँदैन। त्यसैले हाम्रो स्थिति सधैँ एक समान अचल अडोल बनिरहन्छ। त्यसैले हाम्रो ब्राह्मण जीवनको पुरुषार्थ नै यो बिन्दुमा छ। त्यसैले भक्तिमा पनि बिन्दुको महत्त्व छ भने हाम्रो ब्राह्मण जीवनमा पनि बिन्दुको अति नै महत्त्व छ। त्यसै गरी बाबाले भन्नुभएको छ आज कि आजको यस विशेष दिनको जुन उमङ्ग र उत्साहको जो बच्चाहरूमा लहर चलिरहेको छ, जो अमृत बेलादेखि नै त्यो उमङ्गको लहर बाप दादाको पासमा पनि त्यो लहर पुगिरहेको थियो। यो उमङ्गको भाइब्रेसन बाबासम्म पुगिरहेको थियो। र बाबा भन्दै हुनुहुन्छ, आजको यस विशेष दिनलाई तिमी बच्चाहरूले बाबाको सेवार्थ, बाबाको स्नेहमा बाबाको झन्डा लहराएर मनाउनु पर्दछ। शिवरात्रि, शिव जयन्तीको पर्वमा हामी ब्राह्मण बच्चाहरूले सेन्टरमा बाबाको बच्चाको घर घरमा यो बाबाको चित्र अङ्कित यो अति सुन्दर आकर्षक बाबाको झन्डालाई हामी फहराउने गर्दछौँ। र शिव जयन्तीको बेलामा शिव बाबाको अवतरणको सबै आत्मालाई सन्देश दिनको लागि जुन हामीहरूले प्रोग्राम गर्छौँ, र्याली निकाल्छौँ, त्यसमा पनि हामी बाबाको यो झन्डाबाट नै सेवा गर्दछौँ। त्यसैले बाबा भन्दै हुनुहुन्छ, बाबाको सेवाको लागि यो स्थूल झन्डालाई फहराउने यो जिम्मेवारी त बाबाले हामी बच्चाहरूलाई नै दिनुभएको छ। तर बाबाले पनि झन्डा फहराउनुहुन्छ, तर त्यो झन्डा बाबाले आफ्नो दिलमा फहराउनुहुन्छ। बाबा भन्नुहुन्छ, म दिलमा फहराउँछु त्यो झन्डा। त्यो झन्डा भनेको हामी ब्राह्मणहरूको विशेषताको झन्डा हो। त्यसैले हामी विश्वभरमा रहेका जति पनि बाबाका ब्राह्मण बच्चाहरू छौँ, सबै ब्राह्मण बच्चाहरूमा विशेषता छ। विशेषता भएर नै हामी बाबाको बच्चा बनेका छौँ। केही विशेषता नभए पनि बाबालाई चिन्ने यो विशेषता त हरेक ब्राह्मणमा छ। त्यसैले विश्वभरका यति धेरै ब्राह्मणहरूको विशेषताको झन्डा बाबा भन्दै हुनुहुन्छ, बाबाले आफ्नो दिलमा लहराइरहनु भएको छ। र जति हामी जीवनमा गुण र विशेषतालाई धारण गर्छौँ भने हाम्रो ती गुण र विशेषताहरूको झन्डालाई बाबाले आफ्नो दिलमा लहराउनुहुन्छ। अर्थात् बाबाले हाम्रो विशेषताको झन्डालाई आफ्नो दिलमा लहराउनु अर्थात् हाम्रो स्थान बाबाको दिलमा छ। त्यसैले भनिन्छ दिलारामको दिलमा बस्ने। दिलारामको दिलमा हामी कसरी बस्ने? बाबाले विशेषता र गुणलाई धारण गर्छौँ भने बाबाले त्यो विशेष बच्चालाई आफ्नो दिलमा स्थान दिनुहुन्छ। दुनियाँमा पनि यदि कसैमा कुनै विशेषता, उसमा कुनै एउटा गुण छ भने पनि त्यो गुण र विशेषता भएको व्यक्तिलाई सबैले स्नेह गर्छन्, सबैले उसलाई दिलमा राख्छन्, सबैले प्यार गर्छन्, सम्झन्छन्। र त्यस्तै हामी बच्चामा पनि यदि गुण र विशेषतालाई धारण गर्छौँ भने बाबाले पनि हामीलाई दिलमा राख्नुहुन्छ। त्यसैले हरेक बच्चाले आफूलाई चेक गर्नु पर्यो, मेरो गुण र विशेषता के छ, मैले अझै कुन गुण र विशेषतालाई धारण गर्नुपर्छ भन्ने बाबाले आज हामीलाई सूक्ष्म इसारा पनि दिनुभएको छ। अब बाबाले भन्दै हुनुहुन्छ कि जब तिमी बच्चाहरूले यो शिव जयन्तीमा बाबाको झन्डा फहराउँछौ भने झन्डा फहराउँदा अर्को के पनि गर्छौ भनेर भन्नुभएको छ। हामी झन्डा फहराउँदा त्यो झन्डामा फुलहरू, बाबाका वरदानका छिट्कीहरू राखेर त्यसलाई झन्डाबाट हामी फहराउने गर्दछौँ। झन्डा फहराउँदा त्यो फुल र बाबाको वरदानको चिट्कीहरू पनि हाम्रो शिरमाथि बर्सिन्छ र हामी बच्चाहरूले त्यो झन्डाबाट फरिएको फुल र वरदानलाई बडो प्यारको साथले हामी उठाउँदछौँ र त्यसलाई सम्हालेर राख्दछौँ, किनकि यो बाबाले स्वयं मलाई वर्षाउनु भएको यो बाबाको वरदान हो, बाबाको आशिष हो भनेर। र बाबा पनि भन्दै हुनुहुन्छ, तिमीले स्थूल फुलहरूको वर्षा गराएर झन्डा फहराउँछ भने बाबा भन्दै हुनुहुन्छ, बाबा पनि आफ्नो दिलमा झन्डा फहराउनुहुन्छ र बाबाकोले झन्डा फहराउँदा बाबा पनि हरेक ब्राह्मण, विशेष ब्राह्मण आत्माहरूमाथि विशेष तीनवटा वरदान रूपी फुलहरूको वर्षा दिनुहुन्छ। बाबाले त्यो तीनवटा फुल रूपी वरदान भन्नुभएको छ, अविनाशी भव, अमर भव र अचल अडोल भव। त्यसै गरी बाबाले भन्नुभएको छ कि यो आजको यो विशेष दिनलाई बाबाले एउटा विशेष स्लोगन दिँदै हुनुहुन्छ कि आजको यो विशेष दिनलाई उत्सवको दिन भनेर मान भनेर भन्दै हुनुहुन्छ। त्यसैले हामी बाबाको जन्म दिवस यो शिवरात्रि, शिव जयन्तीलाई उत्सव मानेर हामी यसलाई भव्य साथ मनाउने गर्दछौँ। त्यसैले बाबाले सधैँ भन्नुहुन्छ, यो स्लोगनलाई सधैँ तिमी स्मृतिमा राख र सधैँ जीवनमा उत्सव मनाऊ, उत्साहमा रहो, किनकि एक दिनको उत्सव होइन, हाम्रो ब्राह्मण जीवन भनेको नै हर दिन हर घडी उत्सव हो। त्यसैले सधैँ उत्सव मनाऊ, उत्साहमा रहो र कर्ममा सधैँ सबैलाई उमङ्ग र उत्साह दिलाऊ भनेर बाबाले भन्नुभएको छ। र बाबाले फेरि भन्नुभएको छ कि जुन आत्मामा उमङ्ग, उत्साह र खुसी हुन्छ, उत्साह हुने आत्माहरूको अगाडि जस्तो सुकै विघ्न र परिस्थितिहरू किन नहोस्, तर त्यो विघ्न र परिस्थितिले उमङ्ग र उत्साह भएको आत्माको खुसीलाई, त्यो उत्साहलाई रोक्न सक्दैन। त्यसैले यस विषयमा यहाँलाई म एउटा सानो प्रसङ्ग कहानी सुनाउन गइरहेको छु कि एउटा गाउँमा एउटा महिला बस्थिन् जसको विवाह भर्खरै भएको थियो। उनको विवाह एउटा साधारण गरिब परिवारमा भएको थियो। उनको घर पनि एउटा सानो झोपडी थियो। त्यो झोपडी पनि, त्यो छानो पनि च्यातिएको थियो, उग्रिएको थियो र उनलाई जीवनमा अति नै दुःख नै थियो। र धेरै समयपछि ऊ आफ्नो माइती गाउँ जान्छन् र जब माइती गाउँमा जान्छन् भने माइतीमा सबैले उसलाई उसको हालचाल, उसको घर परिवारको अवस्थाको बारेमा सोध्दछन्। र ती महिलाले आफ्नो घर परिवारको बारेमा, आफ्नो जीवनको बारेमा, भलै उसको जीवन कष्टमय दुःख नै थियो, तर पनि उनले यसरी वर्णन गरेर सुनाउँछिन्, किनकि वास्तविक उनले बताइन् भने त माइतीलाई दुःख हुन्छ भनेर। उनले भन्छन्, मेरो घरमा मलाई अति नै सुख छ, म जीवनमा अति नै खुसी छु, म सन्तुष्ट छु। गाउँमा मेरो जस्तो घर कसैको छैन, मेरो घर यति ठुलो छ, महल जस्तै छ। जसरी महलको माथि तलामा बस्दा त्यो आकाशको ताराको उज्यालो पनि कति नजिक देखिन्छ, मेरो घर पनि त्यो महल जत्तिकै विशाल छ। मेरो घरको भित्रबाट नै हामी जब माथि हेर्छु भने त्यो आकाशको ताराहरू झललल मेरो घरको भित्रबाट नै देखिन्छ। र हामी घरमा सधैँ आज खाएको थालमा भोलि खाँदैनौँ, हरेक दिन हामी नयाँ नयाँ थालमा खान्छौँ भनेर यसरी उनले आफ्नो अवस्थाको बारेमा वर्णन गर्छन्। वास्तवमा ती महिला हुन्छन् गरिब, एउटा साधारण झोपडीमा बस्थिन्, त्यो छानो पनि च्यातिएको हुन्छ र त्यो उग्रिएको छानोबाट राति आकाशको जुन तारा पनि देख्दछ। र उनीहरू यति गरिब हुन्छन् कि उनीहरूको घरमा कुनै पनि खाना खाने थाल भोटुको हुँदैन। त्यसैले उनीहरू पत्तामा टपरीमा उनीहरू खान्छन् र हरेक दिन त्यसलाई मिल्काएर हरेक दिन नयाँ टपरीमा खान्छन्। त यो एउटा कहानी हामी ब्राह्मण जीवनमा पनि, ब्राह्मणहरूको जीवनमा पनि अनेक प्रकारका दुःख, कष्ट, विघ्न, बाधा, परीक्षाहरू आएको हुन्छ, आइ नै रहन्छ। तर पनि त्यो दुःख, कष्ट, परीक्षाहरूमा पनि त्यसलाई हामी सजिलै खुसी खुसी पार गर्दछौँ, किनकि यस जीवनमा हामीलाई सर्वशक्तिवान भगवानको साथ मिलेको छ, भगवानको सहयोग र शक्ति मिलेको छ, भगवानको छत्र छाया मिलेको छ। त्यसैले यो जीवनमा आउने यो सानसानो परिस्थिति, दुःख, विघ्न पनि हामीलाई त्यो विघ्न लाग्दैन, बाबाको याद र बाबाको शक्ति मद्दतको कारणले। त्यसैले हाम्रो हरेक जीवन खुसी, उमङ्ग र उत्साहले बित्छ। बाबा भन्दै हुनुहुन्छ, दुनियाँमा पनि यदि उत्सव मनाउँदाखेरि केही क्षणको लागि भए पनि त्यो उत्सव मनाउन्जेल उसले आफ्नो सबै दुःख परेशानीहरू सबै बिर्सेको हुन्छ, केही क्षणलाई भए पनि। तर हाम्रो यो सङ्गमीको ब्राह्मण जीवन भनेको त सधैँ उत्सवको जीवन हो, उत्साहको जीवन हो। त्यसैले हामी सधैँ उत्सवमा मनाउने र सधैँ उत्साहमा रहनु बाबाले भन्नुभएको छ। र बाबाले अगाडि भन्नुहुन्छ कि जसरी दुनियाँमा उत्सव मनाउँदाखेरि त्यहाँ नाच्ने, गाउने, खेल हेर्ने र मिठा मिठा परिकारहरू बनाएर खाएर त्यो उत्सव मनाइन्छ भने यो हाम्रो अलौकिक ब्राह्मण जीवनमा पनि बाबाले यही भन्दै हुनुहुन्छ, खाने, नाच्ने, गाउने, खेल्ने र खाने जीवन हो यो। तर कसरी हामीले नाच्ने, कस्तो गीत गाउने र कस्तो खेल हेर्ने, खेल्ने र कस्तो भोजन हामीले खाने, बाबाले त्यो विधि पनि, त्यो अलौकिक विधि पनि आजको यस बाणीमा बताउनु भएको छ। बाबा भन्दै हुनुहुन्छ, सेवा, दुनियाँमा सेवा गर्दाखेरि त्यो सेवा चाहे तनले गर्ने सेवा होस्, चाहे दिमागले गर्ने सेवा होस्, दुनियाँमा त सेवा गर्दा मनुष्यहरू भन्छन् आज यति धेरै सेवा थियो कि म साह्रै थाकेको छु, आज कामको यति धेरै बोझ थियो, मेरो दिमाग नै आज एकदम भारी भएको छ, तनाव भएको छ, बोझको अनुभव गर्छन्, थाकेको अनुभव गर्छन्। तर हाम्रो ब्राह्मण जीवनमा हामी बच्चाहरूले पनि सेवा गर्छौँ, हाम्रो यो जीवन नै सेवाको जीवन हो। तर यो सेवामा हामी बच्चाहरू कहिले पनि थाक्दैनौँ, कहिले पनि हामीलाई यो सेवा बोझ हुँदैन। मधुबनमा पनि ब्राह्मणहरू सेवामा जान्छन्, 2 महिना 3 महिना सेवा गरेर आउँछन्। 2 महिना 3 महिना सेवा गरेर जब उनीहरू आउँछन्, कुनै पनि ब्राह्मणले भन्दैनन् कि 3 महिना मधुबनमा सेवा गरेर म थाकेर आएको छु भनेर कुनै पनि बच्चाहरूले भन्दैन। उनीहरूलाई कति खुसी हुन्छ, 3 महिना मधुबनमा सेवा गर्ने सौभाग्य मिल्यो, कति आत्माहरूको सेवा गर्ने, कति आत्माहरूको दुवा मिल्यो, बाबाको दुवा मिल्यो, भविष्य भाग्य बन्यो भनेर यो एउटा सेवा गर्दा उमङ्ग र खुसी मिल्दछ। हामी सेवा बाबाको विभिन्न प्रोग्रामहरू सेवाहरू गर्दाखेरि पनि महिना दिन 15 दिन अगाडिदेखि नै हामी त्यो सेवाको प्रोग्राम प्लानिङहरू गर्छौँ।
कि सेवा कसरी गर्ने, कस्तो तरिकाले गर्ने, कुन प्रकारको सेवा गर्ने भनेर पहिला प्लानिङ गर्छौँ र त्यो सेवामा ब्राह्मण बच्चाहरूले धन पनि लगाउँछन्, तन पनि लगाउँछन् र मन पनि लगाउँछन्। र त्यो सेवामा बच्चाहरूले रात दिन नभनी, भोक र प्यास नभनी, आराम र थकाइ नभनिकन यसरी सेवा गर्दछन् कि समय बितेको पनि थाहा हुँदैन। त्यसैले बाबा भन्दै हुनुहुन्छ, यदि यो घडी नहुने भए त तिमी बच्चाहरूले समय पनि थाहा पाउने थिएनौ। यसरी हामी सेवामा मग्न हुन्छौँ, हामीलाई दुनियाँको कुनै पनि कुराको सोधपुछ हुँदैन। र जब सेवा सम्पन्न हुन्छ र हामी भलै तनले थाके पनि कहिले पनि हामी मनदेखि थाक्दैनौँ। यत्रो सेवा गर्यो, धेरै थाके भनेर भन्दैनौँ। कि हामीलाई कति खुसी हुन्छ, वा बाबाको यति राम्रो सेवा भयो, यति विशाल सेवा भयो, यति आत्माहरूले बाबाको सन्देश पाए, यति आत्माहरूले लाभ लिए भन्ने हामीलाई खुसी हुन्छ। र अझै पनि योभन्दा ठुलो सेवा गरौँ, योभन्दा अझ राम्रो तरिकाले गरौँ, यो सेवा अझै मलाई मिलोस् भन्ने हामी सबै बच्चाहरूको यो उमङ्ग हुन्छ, यो आशा हुन्छ। किनकि यो सेवाबाट हामीलाई मेवा मिल्छ, यो सेवाबाट हाम्रो भविष्य भाग्य त बनि नै रहेको हुन्छ भने यो सेवाको प्रत्यक्ष फल भनेको हामीलाई खुसी रूपी मेवा मिलिरहेको हुन्छ। त्यसैले बाबा भन्दै हुनुहुन्छ, सेवा गर अनि मेवा खाऊ। र बाबा भन्दै हुनुहुन्छ कि हामी ब्राह्मणहरूको जीवनमा सेवा छ, दुई कुरा छ, एउटा सेवा छ अनि अर्को माया छ भनेर भन्दै हुनुहुन्छ। माया भन्दा बच्चाहरू हाँस्छौ, तर बाबा भन्दै हुनुहुन्छ यो मायाको पनि तिमी बच्चाहरूसँग धेरै प्यार छ, त्यसैले यो मायाले तिमीलाई कहिले पनि छोड्दैन। किनकि जब हामी सेवाको क्षेत्रमा आउँछौँ, त्यहाँ सङ्गठनमा आउनुपर्ने हुन्छ, त्यहाँ अनेक आत्माहरूको सम्बन्ध सम्पर्कमा आउनुपर्ने हुन्छ। त्यसै बेला नै हामी बच्चाहरूको साथमा यो माया रूपी पुच्छर पनि आगे पछि हुँदै आउँछ। सेवाको क्षेत्रमा नै मपन, मेरोपन, मान, अभिमान, अपमान सेवामा नै आउँदा हामी एक दोस्रोको कमी कमजोरीलाई देख्दछौँ र एक अर्काप्रति घृणा, ईर्ष्या, राग, द्वेष उत्पन्न हुन्छ। त्यसैले बाबा भन्दै हुनुहुन्छ, यो मायाले तिमी बच्चालाई छोड्दैन, यो माया रूपी पुच्छर जब जब सेवा हुन्छ तब तब आउँछ। यसैको यादगारमा नै रामायणमा पनि हनुमानको लामो पुच्छर देखाइन्छ र त्यो पुच्छर हनुमानको अगाडि पछाडि एकदम घुमिराखेको हुन्छ। यो पुच्छर भनेको यही मैपन, मेरोपन, मान अभिमानको पुच्छर हो। र जब त्यो हनुमानको पुच्छरमा आगो लगाइन्छ तब मात्रै लङ्का जल्दछ। त्यसैले बाबा पनि भन्दै हुनुहुन्छ, यो देहभानको मपन र मेरोपनलाई हामीले समाप्त गर्नुपर्दछ, तब मात्रै यो माया पनि भाग्दछ र सेवामा सफलता हामीलाई मिल्दछ। त्यसै गरी बाबाले भन्नुभएको छ कि गीत गाउने, कस्तो प्रकारको गीत गाउने, सेवा गरेर हामी खुसीमा नाच्छौँ भने एक अर्काको गुण र विशेषताको गीत गाउनु भनेर बाबाले भन्नुभएको छ। कसैको पनि कमी कमजोरी हामीले हेर्ने, एक अर्कालाई सुन्ने सुनाउने होइन, एक दोस्रोको हामीले गुण र विशेषताकै गीत गाउनुपर्छ, वर्णन गर्नुपर्छ भन्नुभएको छ। यो नै उत्सवमा नाच्ने र गाउने भनेर बाबाले भन्नुभएको छ। र अर्को उत्सवमा खेलको कुरा गर्नुभएको छ र बाबा भन्नुहुन्छ, यस दुनियाँमा पनि मनुष्यहरूलाई खेल अति नै मनपर्छ, चाहे त्यो फुटबल होस्, क्रिकेट होस् या भलिबल होस्, सबै आत्मा यो खेल हेरेर मनोरञ्जन लिन मन पराउँछन्।
र अर्को खेल बाबा भन्दै हुनुहुन्छ मिक्की माउसको खेल, एउटा कार्टुन मिक्की र माउस, त्यहाँ एउटा मुसो र बिरालोको एउटा नाटक, एउटा फिल्म, कार्टुन फिल्म हुन्छ कि हामी पनि बचपनमा सानोमा खुब हेर्थ्यौँ त्यो मिक्की माउसको कार्टुन। कि त्यहाँ देखाइएको हुन्छ कि त्यो बिरालो र त्यो मुसोको एकदम भागदौड, लुकाछिपी, बिरालोले त्यो मुसोलाई पक्रनको लागि कति जाल बिछाउँछ, कति भागदौड गर्छ, कति प्रयत्न गर्छ, तर त्यो मुसाले त्यो थाहा पाइहाल्छ कि यो बिरालोले मलाई पासोमा पार्नको लागि, पक्रनको लागि यो उसले पासो थापेको छ, यो उसले जाल बिछाएको छ भनेर त्यो बिरालोको चाललाई उसले पहिला नै बुझ्छ। तर उसले त्यो जालबाट आफूलाई बचाउँदै बचाउँदै त्यो बिरालोलाई यति हैरान र परेसान गर्छ कि बडो रमाइलो खेल छ। बाबा पनि भन्दै हुनुहुन्छ यो माया पनि एउटा खेल हो। जसरी खेल खेल्दा मनोरञ्जन गर्छौँ, रमाइलो गर्छौँ, त्यस्तै यो मायाको पनि एउटा खेल हो। यसलाई मनोरञ्जनको रूपमा हेर, मनोरञ्जनको रूपमा खेल। जसरी खेल एउटा खेलौनालाई जसरी खेलिन्छ, यो माया पनि एउटा खेलौना हो, कागजको बाघ हो। जसरी कागजको बाघलाई देखेर हामी डराउँदैनौँ, त्यसलाई हामी त्योसँग हामी खेल्छौँ खेल मानेर। जसरी एउटा हामी फिल्म चलचित्र हेर्दाखेरि पनि त्यहाँ बन्दुकको गोली आउँछ, अर्थात् त्यहाँ कुनै बल आउँछ भने हामी भाग्दैनौँ, डराउँदैनौँ कि ए यो बलले मलाई लाग्छ कि भनेर, अर्थात् यो बन्दुकको गोली मलाई पो लाग्छ कि भनेर हामी डराउँदैनौँ, भाग्दैनौँ, आत्तिँदैनौँ, दौडधुप गर्दैनौँ। यो एउटा खेलको सिन हो, एउटा दृश्य हो भनेर हामी त्यो एउटा खेलको दृश्यलाई हेर्छौँ। जसरी त्यो खेलको दृश्य पनि एउटा दृश्य आउँछ र फेरि त्यो पर्दामा अर्को दृश्य निस्किन्छ, त्यस्तै यो माया रूपी खेल पनि हाम्रो जीवनमा अनेक परिस्थिति रूपी एउटा सिन लिएर आउँछ र त्यो परिस्थिति हाम्रो जीवनमा सधैँ रहँदैन, त्यो आउँछ जान्छ। त्यस्तै माया पनि आउँछ जान्छ। मायाले हामीलाई शिक्षा पाठ पढाएर जान्छ। बाबाले चाहिँ मायाको खेलबाट पनि तिमी पाठ पढेर अगाडि बढ, यो मायादेखि नडराउ, मायासँग खेल, साक्षी भएर खेल र साक्षी भएर हेर भनेर बाबा भन्दै हुनुहुन्छ। यसरी मायाको खेललाई हामीले मनोरञ्जन मानेर खेल्नु भन्दै हुनुहुन्छ। र त्यसै गरी दुनियाँमा उत्सव मनाउँदा भोजन खाएर, गीत गाएर, नाचेर, खेल खेलेर मनाउने गर्दछ। त्यस्तै यस ब्राह्मण जीवनमा पनि बाबाले भन्दैछ, यो ब्राह्मण जीवन भनेको के हो र? खेल्ने हो, नाच्ने हो, गाउने हो र ब्रह्मा भोजन खाने हो। बाबा भन्दै हुनुहुन्छ ब्रह्मा भोजन त्यो पवित्र भोजन, पवित्र अन्न जो बाबाको यादमा बनाइएको भोजन, जुन भोजनलाई दुःखभञ्जन भोजन भनेर गायन गरिएको छ, जुन भोजन खाँदा आत्माको सबै दुःख कष्ट तनको कलेश समाप्त हुन्छ भनेर गायन गरिएको छ। तिमी ब्राह्मणलाई हर दिन यो भोजन तिमी खान्छौ र तिमीलाई जस्तो यो भोजन दुनियाँमा अरू कसैलाई पनि। त्यसैले ब्रह्मा भोजन भनेको प्रसादको एउटा सानो कण खायो भने पनि हैन अन्नले मनलाई प्रभाव गर्दछ। त्यस्तै बाबा भन्दै हुनुहुन्छ सधैँ यो हामी ब्रह्मा भोजन यो प्रसाद खान्छौँ भने यसले हाम्रो मनलाई पनि शुद्ध बनाउँछ र तनलाई पनि शुद्ध बनाउँछ। र तन र मन शुद्ध बन्छ भने, शुद्ध मन शुद्ध विचार भयो भने धन पनि शुद्धै तरिकाले कमाउँदछौँ। बाबा भन्दै हुनुहुन्छ दुनियाँमा धन त कमाउँछन्, भले लाखौँ कमाउँछन्, तर त्यो धन अरूको हक मारेर, अरूलाई पीडा दिएर, अनेक काला धन्दा गरेर, भ्रष्टाचार गरेर, अरूलाई दुःख दिएर, पाप गरेर जुन धन लाखौँ कमाए पनि धन त आउँछ, तर त्यो धनको साथमा बाबा भन्दै हुनुहुन्छ दुःख र चिन्ता पनि साथ साथमा आउँछ। र त्यो धनले घरमा सुख सुविधाको भौतिक साधन त जोडिएला त्यो, तर त्यो घरमा कहिले पनि सुख र शान्ति सन्तुष्टता भने हुँदैन। सधैँ त्यो घरमा दुःख अशान्ति कलह कलेश हुन्छ। त्यसैले बाबा भन्दै हुनुहुन्छ शुद्ध अन्नले मनलाई शुद्ध, तनलाई शुद्ध र धन पनि शुद्ध बन्दछ। त्यसै गरी बाबाले आजको यस दिनलाई, विशेष दिनलाई एउटा स्लोगन दिनुभएको छ, उत्सवको दिन भनेर। यो ब्राह्मण जीवन भनेको उत्सवको जीवन, उत्साहमा रहने जीवन। त्यसैले सधैँ उत्साहमा रहो, उत्साहमा रहने, उत्साहमा चल्ने र हरेक कर्ममा सबैलाई उमङ्ग र उत्साह दिलाउने यो जीवन बाबाले यसरी यो जीवन उत्सवको रूपमा मनाऊ भनेर भन्नुभएको छ। र बाबाले आज भन्नुभएको, यस वाणीमा भन्नुभएको छ कि यो स्लोगनलाई हामी ब्राह्मणले सधैँ याद राख्नु पर्दछ र अनुभव गर भनेर बाबाले भन्नु। र यस कुरालाई अनुभव गर्नको लागि बाबाले दुई शब्द भन्नुभएको छ र त्यो शब्द बाबाले योभन्दा अगाडिको अव्यक्त वाणीमा पनि भन्नुभएको थियो, साक्षी र साथी भनेर। बाबा यहाँ पनि भन्दै हुनुहुन्छ अनुभव गर्नको लागि बाबाले विधि बताउनु भयो, साक्षी बन्नु र साथी बन्नु। हरेक कर्ममा हामी साक्षी बन्नु पर्दछ र बाबालाई साथी बनाएर चल्छौँ भने हामी यो अनुभव गर्न सक्दछौँ। र बाबाले भन्नुभएको छ यो वर्तमान समयमा बाबा हामी ब्राह्मण बच्चाहरूलाई यो अफर गर्दै हुनुहुन्छ, बच्चा मलाई साथी बनाएर चल, मलाई साथी बनाएर चल्छ भने म तिमीलाई सधैँ साथ दिन्छु। र बाबा यसमा विदेशी बच्चाहरूलाई पनि सम्झाउँदै हुनुहुन्छ कि विदेशी बच्चाहरू साथी बनाउन चाहँदैनन्, कि उनीहरू साथी बनाउनु भनेको उनीहरू बन्धन मान्दछन्, त्यसैले उनीहरू एक्लै बस्न मन पराउँछन्, स्वतन्त्र जीवन उनीहरू मन पराउँछन्। तर बाबा भन्दै हुनुहुन्छ बाबालाई साथी बनाउनु भनेको कुनै बन्धनको जीवन होइन, बाबालाई साथी बनाउनु भनेको त निर्बन्धन बन्नु हो, स्वतन्त्र बन्नु हो। त्यसैले बाबालाई साथी बनाएर यो सबै देहको बन्धनबाट मुक्त स्वतन्त्र बन, स्वतन्त्र बनेर रहो भनेर बाबा भन्दै हुनुहुन्छ। र विदेशी बच्चाहरूको विशेष सेवामा जुन उमङ्ग उत्साह छ, सेवामा जुन मायाजीत बनेर बाबाको प्रत्यक्ष गर्ने जुन उनीहरूको उत्साह उमङ्गलाई देखेर बाबा पनि खुसी भएको कुरालाई व्यक्त गर्नुभएको छ। र बाबाले भन्नुभएको छ आजको यस विशेष दिनमा जुन बच्चाहरूले आफ्नो दिलाराम बाबालाई आफ्नो दिलको सच्चा हाल सच्चा दिलले यदि सुनाउँछौँ भने दिलमा भएको सानो सानो कमजोरीहरू पनि यदि दिलाराम बाबालाई सुन्छौँ भने दिलाराम बाबा उसँग राजी भएर उसको त्यो कमजोरीहरूलाई समाप्त गर्ने बाबाले शक्ति दिनुहुन्छ, वरदान दिनुहुन्छ। त्यसैले बाबा भन्दै हुनुहुन्छ कि बाबाको अगाडि सच्चाइ सफाइ साथ आफ्नो सबै दिलको हाल दिलारामलाई हामीले सुनायौँ भने हाम्रो त्यो कमी कमजोरी समाप्त हुन्छ।
र कुनै पनि आफूमा भएको कमी कमजोरी यदि हामीले बाबालाई दिन्छौँ भने त्यो चिज हाम्रो हुँदैन, हाम्रो पासमा रहँदैन। त्यसैले यदि सच्चा दिलले बाबालाई तिमीले अर्पण गरेको छ भने तिमी यो मानेर चल कि यो कमजोरी यो मसँग छैन, यो त मैले बाबालाई दिइसकेँ, त त्यो तिम्रो कमजोरी समाप्त हुन्छ। बाबाको यो वरदान, बाबाले भन्नु वरदान छ भनेर बाबाले भन्नुभएको छ। र बाबाले अन्तमा भन्नुभएको छ कि यो सबै ब्राह्मणहरूलाई याद प्यार नमस्ते भनेर अनेक टाइटल सहित याद प्यार नमस्ते भन्नुभएको छ कि यो ब्राह्मण जीवनको सधैँ उमङ्ग र उत्साहमा रहने, सधैँ एक बाबालाई सधैँ हर परिस्थितिमा साक्षी र बाबालाई साथी बनाउने, सङ्गमको यो आदि अनादि जीवनको स्मृतिमा रहने बच्चाहरूलाई यो अलौकिक जन्मदिनको बधाई साथै याद प्यार नमस्ते भन्नुभएको छ। र यस शिव जयन्तीको पदम पदम गुणा याद प्यार भनेर हामीलाई बधाई दिएर बाबा नमस्ते, गुड नाइट, नमस्ते नमस्ते भनेर गुड मर्निङ भन्दै हुनुहुन्छ। र प्यारे बाबाले वरदान दिनुभएको छ, वरदानमा भन्नुभएको छ कि कसैको कमी र कमजोरीलाई नदेखेर उसलाई पनि गुण र शक्तिको सहयोग दिएर दिने मास्टर दाता बनेर बन भनेर बाबाले वरदान दिनुभएको छ। मास्टर दाता बच्चाहरूको सधैँ यो दिलको रुहानी भावना हुन्छ कि हर आत्मा हामी समान बनौँ, बाबा समान बनौँ, हर आत्मालाई बाबाको वर्षा मिलोस् भन्ने यो शुद्ध भावना हुन्छ। त्यसैले कुनै पनि आत्माको कमी कमजोरीलाई उसले हेर्दैन र कहिले पनि उसलाई यो सोच्दैन कि यो आत्मा त यस्तै हो, यो बन्नेवाला छैन, यो ठिक छैन भनेर भन्दैन। कमी कमजोरी हुने आत्मालाई पनि दाता आत्माले आफूमा भएको, आफूले धारण गरेको गुण र शक्तिको दान दिएर त्यो आत्मालाई पनि आफू समान बनाउँछ, बाबाको वर्षा प्राप्त गरोस् भन्ने भावना राख्दछ र यही कामना राख्दछ कि जस्तै अशान्त आत्मा, दुखी आत्मा, कङ्गाल आत्माहरूलाई देखेर पनि सधैँ दिलमा यो कामना राख्छ कि दुखी आत्माहरू पनि सुखी बनुन्, यी चिन्तित आत्माहरू पनि चिन्ताबाट मुक्त बनुन्, यी कङ्गालहरू पनि धनवान मालामाल बनुन् भन्ने यो शुभ श्रेष्ठ भावना हुन्छ। त्यसैले बाबा यस्तो भावना, यस्तो कामना राख्ने यस्तो मास्टर दाता भनेर आज विशेष हामीलाई वरदान दिनुभएको छ। र स्लोगनमा बाबाले भन्नुभएको छ कि मनसा, वाचा र कर्मणाद्वारा सेवा गर्ने, यो तिनटै रूपले सेवा गर्नेहरू नै निरन्तर सेवाधारीहरू हुन्। र ती आत्माहरूको श्वास श्वासमा सेवाको भाव भरिएको हुन्छ भनेर बाप दादाले भन्नुभएको छ। र ज्ञान सागर बाबाको यो बेहदको ज्ञानलाई मैले आफ्नो सानो बुद्धि रूपी लोटामा जति अटाउन सकेँ, जति अध्ययन र चिन्तन मनन गरेँ, त्यसलाई मैले आज यहाँहरूको समक्ष प्रस्तुत गरेँ। र हुन सक्छ मैले कति बाबाका वाक्यहरूलाई, बाबाका ती पोइन्टहरूलाई बिर्से पनि होला, छुटाएँ पनि होला, र कति ठाउँमा मैले तलमाथि पनि भयो होला। र यो मेरो पहिलो यो जुमको कार्यक्रम भएको हुनाले यो मेरो कमजोरी गल्तीप्रति यहाँहरूसँग म क्षमा माग्दछु। साथै आजको यस जुम कार्यक्रम जो अव्यक्त वाणी चलाउने जुन यो अवसर मलाई बाप दादा र निमित्त गीता दिदीज्यूले दिनुभएको छ, त्यसको लागि म बाप दादा र दिदीज्यूप्रति सधन्यवाद प्रकट गर्दछु। र आजको यस जुम कार्यक्रमलाई यहाँहरूसम्म पुर्याउनलाई जुन टेक्निसियन भाइको ग्रुपहरूले जुन सहयोग गर्नुभएको छ, उहाँहरूको सम्पूर्ण टिमलाई पनि म धन्यवाद दिन चाहन्छु। त्यस्तै यहाँ मलाई नम्रता बहिनीले जुन टेक्निकलमा सपोर्ट गर्नुभएको छ, म नम्रता बहिनीलाई पनि धन्यवाद दिँदछु। र आजको यस जुममा देश विदेशबाट जोडेर रहनुभएको सम्पूर्ण बाबाका नुरे रत्न ब्राह्मण कुलभूषणहरूलाई पनि म धन्यवाद दिँदै आजको यस जुम मिटिङको कार्यक्रमबाट बिदा हुन चाहन्छु। ओम शान्ति, गुड नाइट।
सदा खुश रहो, मुस्कुराते रहो, सदा खुश रहो, मुस्कुराते रहो, खजाना खुशी का लुटाते रहो, खजाना खुशी का लुटाते रहो, गाते रहो, गुनगुनाते रहो, गाते रहो, गुनगुनाते रहो, मिलन प्यारे प्रभु से मनाते रहो, मिलन प्यारे प्रभु से मनाते रहो, सदा खुश रहो।
अच्छा हुआ जो हुआ क्यों डरे, अच्छा ही होगा फिक्र क्यों करें।
अच्छा हुआ जो हुआ क्यों डरे, अच्छा ही होगा फिक्र क्यों करे। हर बात में सबका कल्याण है, हर बात में सबका कल्याण है, खुशी का मरम ये सुनाते रहो, सदा खुश रहो, मुस्कुराते रहो, खजाना खुशी का लुटाते रहो, सदा खुश